नमस्कार। आज हामी ललाटको विषयमा एकछिन चर्चा गर्छौँ। ललाटमा लेखिएको कुरा केही गरे पनि मेटिँदैन। ललाटमा जे लेखियो त्यो कुरा भएरै छाड्छ, त्यो कुरा जसरी पनि हुन्छ। ललाटमा लेखिएको कुरा मेट्न सकेका अथवा मेटेका भनेको उदाहरण मैले एउटा मात्रै थाहा पाएको छु। जस्तो सुदामाको ललाटमा जे लेखिएको थियो, उनको अनन्य भक्ति, उनको भगवान कृष्णप्रतिको अनन्य आस्था, भक्ति, विश्वास र भरोसाका कारण ललाटमा लेखिएको कुरा, सुदामाको ललाटमा लेखिएको कुरा मात्रै हेरफेर भएको थियो मित्रहरू। नत्र भने जसको ललाटमा जे लेखेको छ त्यो नभइकन त्यो पुरा नभई छोड्दैन, त्यो जसरी पनि पुरा हुन्छ। त्यसै प्रसङ्गमा म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउँछु। हिमालमा जन्मनु, तराईमा मर्नु, मरेपछि पनि एउटा उपद्रो गर्नु, यस्तो एउटा प्रसङ्ग छ। एकजना मान्छेको ललाटमा यही लेखिएको रहेछ, हिमालमा जन्मनु, तराईमा मर्नु, मरेपछि पनि एउटा उपद्रो गर्नु। एउटा मान्छेको ललाटमा त्यस्तो लेखेको रहेछ र त्यो मान्छे हिमालमा जन्मेको रहेछ र काल समय अनुसार त्यो चाहिँ त्यहाँबाट चाहिँ बसाइ सर्ने क्रममा हिमालबाट तराई पुगेछ। तराईमा गएर उसको चाहिँ नि देहान्त भयो, मृत्यु भयो। खोलाको बगरमा ऊ खोलाले बगाएर ऊ मर्यो। मरेपछि उसको चाहिँ नि खप्पर चाहिँ त्यो खोलाको बगरमा त्यत्तिकै परिराखेको थियो, त्यत्तिकै सडिरहेको थियो। त्यो खोलाको बगरमा उसको खप्पर त्यत्तिकै लडिरहेको थियो। त्यत्तिकै क्रममा एकजना सन्त महाराज, एकजना जोगी त्यही खोलाको किनारै किनार कतै जाँदै थिए। ती जोगीको, ती सन्त महाराजको एउटा कस्तो क्षमता रहेछ भने कसको ललाटमा के लेखिएको छ भन्ने भाषा बुझ्दथे उनी। त्यो ललाटमा लेखेको अक्षरले के भन्यो, कस्तो अक्षर, त्यो लेखेको अक्षरको भाषा उनी बुझ्दथे र उसले चाहिँ नि उनी ती सन्त महाराज चाहिँ जाने क्रममा त्यो खप्पर फेला पर्यो र त्यो खप्परमा लेखिएको थियो, हिमालमा जन्मनु, तराईमा मर्नु, मरेपछि पनि एउटा उपद्रो गर्नु। ती सन्तले त्यस्तो लेखेको देखे त्यो खप्परमा। देखेपछि त्यस पछाडि उनलाई चाहिँ ती सन्तलाई चाहिँ एकदम त्यो खप्परवालासँग एकदम रिस उठ्यो। कस्तो बदमास मान्छे रहेछ यो, कस्तो चाहिँ नि बेकुफ मान्छे रहेछ यो, यसको ललाटमा कस्तो कुरो लेखेको रहेछ, हिमालमा जन्मनु, तराईमा मर्नु, मरेपछि पनि एउटा उपद्रो गर्नु, कस्तो उपद्रिया मान्छे रहेछ यो, कस्तो ललाटमा, यसको ललाटमा कस्तो कुरा लेखिएको रहेछ, यस्तो बदमास मान्छेको खप्परमा फेला पऱ्यो आज, यस्तो बदमास मान्छेको खप्परमा यस्तो कुरा लेखिएको कुरा पो मैले आज पढ्न पर्यो भनेर ती सन्तलाई एकदम झोक चलेछ। त्यस पछाडि उनले त्यो खप्परमा, उनको हातमा एउटा लौरी थियो, त्यो लौरीले ग्राङमा चाहिँ त्यो खप्परमा चाहिँ एकचोटि बजाइदिए, हानिदिए। जब ती सन्तले चाहिँ त्यो जुन हिमालमा जन्मनु, तराईमा मर्नु, मरेपछि नि एउटा उपद्रो गर्नु भनेर लेखिएको जो ललाटवाला थियो त्यसको चाहिँ नि खप्परमा एक लौरी हानेपछि त्यसको त्यो खप्परबाट एउटा हड्डी उछिट्टिएर गएर तिनै सन्तको आँखा फुटेछ। मित्रहरू, त्यस कारणले ललाटमा लेखेको कुरा केही गरे पनि टर्दैन। ती सन्तले त्यो अक्षर पढ्न नजानेको भए तिनलाई मतलब हुँदैन थियो। जब तिनले जाने अनि त्यस पछाडि उनले त्यो चाहिँ नि खप्परमा चाहिँ नि उनलाई चाहिँ झोक चल्यो, कस्तो चाहिँ नि बदमास मान्छेको खप्पर रहेछ भनेर। र त्यस पछाडि उनले एक लट्ठी बजाइदिए। बिचरा त्यो खप्परवालाको खप्परमै लेखेको थियो, हिमालमा जन्मनु, तराईमा मर्नु, मरेपछि नि एउटा उपद्रो गर्नु, एउटा उपद्रो त भइहाल्यो, त्यही होस्